नमस्कार, हाम्रो गौरादह कार्यक्रममा म कार्यक्रम प्रस्तुता डिकेश लामा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम गौरादह नगरपालिका र एनटिभी इटहरी च्यानलबीच समन्वयकारी भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो। यो कार्यक्रम हरेक मङ्गलबार 7 बजेको समाचारपछि यहाँहरूले हेर्न सक्नुहुनेछ। यस्तै युट्युब च्यानलमा समेत एनटिभी इटहरी च्यानलमा यहाँहरूले देख्न सक्नुहुनेछ। आजको कार्यक्रम पनि गौरादह नगरपालिकाभित्र भएका विभिन्न आर्थिक, भौतिक र सामाजिक गतिविधिसँग जोडिएका विषयवस्तुलाई तयार पारेर उत्पादन गरिएको छ। हेरौँ अबको पालोमा यो कुराकानी। र कार्यक्रममा आज म गौरादह नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 1 का अध्यक्ष नगेन्द्र भण्डारीसँग छु र कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
स्वागत छ, नमस्कार।
अध्यक्षज्यू, जस्तो यहाँ एज ए पालिकाको प्रवक्ताको हिसाबले होइन, अब यो वर्ष चाहिँ अलिक तापचापको जस्तो नि, अब जेनजी मुभमेन्ट पनि यही वर्ष होइन, र ठुल्ठुला विपत्तिहरू पनि, हावा हुन्डरी पनि झापामा यही वर्ष। के छ तपाईँहरू यो चुनौतीको बावजुद तपाईँहरूले गर्ने वार्षिक प्रगति अहिलेसम्म लगभग अब 2-1.5 महिना बाँकी छ होइन, के कति जति लगभग लगभग सम्पन्न भएको छन्?
हामी यो आर्थिक वर्षको अन्तिम चरणमा आइसकेका छौँ र अहिलेसम्मको हाम्रो वार्षिक प्रगति हेर्दाखेरि नगरपालिका र वडा कार्यालयबाट सञ्चालन हुने साना योजनाहरू जो उपभोक्ता समितिबाट र सानातिना 10 लाख 15 लाखसम्मको योजनाहरू चाहिँ धेरै हामीले सम्पन्न गरिसकेका छौँ। तर नगरपालिका, प्रदेश र सङ्घबाट सञ्चालन भएका ठुला जो ठेक्का प्रक्रियाबाट सञ्चालन भएका योजनाहरूमा हामी अहिले अत्यन्तै न्यून अवस्थामा छौँ। एकदमै कम कामहरू भइरहेको छ। काम गराउनलाई हामी निर्माण कम्पनीलाई अत्यन्तै धेरै प्रेसरहरू दिइरहेका छौँ। तर निर्माण व्यवसायहरूको एउटै माग छ, जुन बेला ठेक्का टेन्डर भएको दर रेट हो र पछाडि मूल्य वृद्धिले गर्दाखेरि अहिले आकाशिएको चाहिँ यो मूल्य समायोजन नभइकन हामी काम गर्न सक्दैनौँ भनेर उनीहरूले ठाडो हामीलाई त्यो क्वेसनहरू गर्ने गरेका छन्। तथापि हामीले पहल प्रयत्न हाम्रो ठाउँबाट गरिरहेका छौँ। हामीले यो हाम्रो मात्रै पालिकाको समस्या नभएर सिङ्गो देशव्यापी समस्या भएकोले हामीले सङ्घीय सरकारसँग विभिन्न माध्यमबाट यसको आग्रह अनुरोध गरिरहेका छौँ, तर सङ्घीय सरकारबाट यसको सुनवाई भएको छैन। सार्वजनिक खरिद ऐन केही संशोधन चाहिँ भयो, तर मूल्य समायोजन बारेमा मौन छ र जति पहल प्रयत्न गर्दा पनि निर्माण व्यवसायहरूबाट काम गर्ने लक्षण देखिँदैन। अब काम गर्दाखेरि पनि सम्पूर्ण कामहरू हुन सक्ने अवस्था छैन। त्यस बारेमा विगत वर्षको तुलनामा यो वर्ष यही हिसाबले जाने हो भने भौतिक पूर्वाधार विकासको हिसाब किताबले हामीले यसलाई कालो वर्षको रूपमा भन्ने या दुर्भाग्य वर्षको रूपमा भन्ने।
मुख्य कारण चाहिँ यो अहिले मूल्य जस्तो मध्यपूर्वको आन्दोलनमा होइन, खास गरी इरान अमेरिका बिचको लडाइँले चाहिँ तेलमा भएको मूल्य वृद्धिकै कारण हो कि अन्य कारण पनि छ?
पहिलो कारण मूल्य वृद्धि नै हो र दोस्रो कारण भनेको अब ठुल्ठुला कम्पनीहरूको केही मेटेरियल कच्चा पदार्थहरूको पनि कुरा हो। तर मूल्य समायोजन हुने अथवा मूल्यले प्रभाव नपार्ने हो भनेदेखि विगत वर्षमा पनि हामीले निर्माण व्यवसायहरूलाई कहिले फकाएर कहिलेकाहीँ कानुनी कुराहरू देखाएर पनि हामीले गराएका थियौँ। हामीले धेरै पर्सेन्टहरू कामहरू हामीले गराएका थियौँ। तर यो वर्ष चाहिँ प्रमुख कारण मूल्य वृद्धि नै हो।
भनेको लगभग लगभग सङ्घीय र प्रदेशको चाहिँ अब तपाईँहरूको निकै धेरै छ, दर्जनौँ योजनाहरू छ होइन।
छ।
अब त्यो योजनाहरू चाहिँ के छ, कति पर्सेन्ट मात्रै हुने हो कि या सुरु नै हुन गाह्रो छ?
होइन, कामहरू करिब करिब सबै सुरुवात भएका छन्। प्राय प्राय 80-85% कामहरू जो ठेक्का प्रक्रिया सम्झौता भएर भएका कामहरू कोही 20% भएका छन्, कोही 50% भएका छन्, कोही केही बढी पनि भएका छन्। र मूल्य वृद्धि हुनुभन्दा अगाडिसम्म जति काम पुगेको थियो त्यहाँ गएर धेरै कामहरू त्यो पछाडि रोकिएका छन्। केही कामहरू अहिले पनि एकदम मन्द गतिमा भइरहेको छ, जस्तो नगर अस्पताल मन्द गतिमा पनि भइरहेको छ। केही सडकहरू मन्द गतिमा एकदम सुस्त ढङ्गले भइरहेका छन्। धेरै ठाउँमा चाहिँ मूल्य वृद्धि भइसकेपछि जहाँ काम पुगेको त्यहीँ स्टप भएर काम अगाडि बढेको छैन। र हामीले पटक पटक निर्माण व्यवसायहरूलाई अफिसमा बोलाएर पत्र चार्ज गरेर पनि उहाँहरूलाई प्रेसर दिइरहेका छौँ, तर उहाँहरूबाट काम गर्ने लक्षण छैन।
तपाईँहरूको भर्खरै यो तपाईँकै वार्डमा चाहिँ जनता माविमा चाहिँ एउटा राम्रो भारतीय दूतावास मार्फत चाहिँ एउटा ठुलो टेन्डर लाग्यो होइन, एउटा चाहिँ सुविधा सम्पन्न भवनको, त्यस्तै गरेर सङ्घीय सरकारको त्यो काम बढिरहेछ कि त्यो पनि रोक्यो?
त्यो काम पनि रोकिया छ।
जनता माविमा नगरपालिका र भारतीय राजदूतावासको साझेदारीमा निकै ठुलो कार्यक्रम थियो, त्यो काम पनि रोकियो। त्यो सँगसँगै सङ्घीय सरकारबाट 3 करोडको बिल्डिङ पनि थियो, त्यो पनि काम सुरु भयो र काम रोकिएको छ। त्यसै गरी खानेपानीमा पनि करिब करिब हाम्रो 12-13 करोडको सहलागानीको कार्यक्रम थियो, त्यो पनि काम सुरु भयो र त्यो पनि एकदम धीमा गतिमा काम भइरहेको छ। र अन्य नगरपालिकाका र मैले प्रतिनिधित्व गरेको वार्डमा पनि सङ्घ सरकार र प्रदेश सरकारबाट 4-5 वटा बाटाहरू कालोपत्रे हुने भवनका संरचनाहरू थिए, ती पनि सबै भएका छन् र सबै छोडिएका छन्। निर्माण व्यवसाय फर्केर आउने अवस्थामा छैन।
यसले अब इम्प्याक्ट केमा पार्छ, कस्तो हुन्छ, अब अलिकति एनालाइसिस यहाँको विचार।
यसले सबैभन्दा बढी असर स्थानीय पालिकाहरूलाई परेको छ। स्थानीय पालिकाहरूलाई कसरी परेको छ भने तपाईँको ठेक्का लाग्यो, ठेक्का लगाइयो, सुरुमा बजेट आयो, योजना आयो, तर अब सशर्तका पैसाहरू चाहिँ नै फ्रिज भएर जाने भए, सरकारमै फेरि फिर्ता भएर जाने भए, तर थप दायित्व चाहिँ नगरपालिकामा त्यो बहने भयो। ठेक्का लागेको कुराहरू त हामीले काम गर्नु पऱ्यो, समय हामीले थपेनौँ, ठेक्का क्यान्सल गरे पनि पुनः ठेक्का प्रक्रियामा जानु पऱ्यो।
अब यो
त्यसो त हामीलाई धेरै भार परिरहेको छ। यो हाम्रो नगरपालिका मात्रै होइन, देशभरिका पालिकाहरूमा स्थानीय तहमा चाहिँ यसको भार परेको छ। यही हिसाबले हो भने आउने आर्थिक वर्षमा 83-84मा कुनै पनि नयाँ योजनाहरू अगाडि बढ्ने सम्भावना देखिन्न।
तपाईँहरूको त यो अब प्रधानमन्त्रीको क्षेत्र पनि हो, निर्वाचन क्षेत्र।
हजुर,
अहिलेको बजेटबाट तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ छोटोमा आगामी बजेटबाट?
अहिले 83-84को अब यसलाई थोरै तुलना गरेर हेर्दा गत वर्ष 82-83मा हाम्रो नगरपालिकामा मात्रै 1 अरब 32 करोडभन्दा बढीका योजनाहरू सङ्घीय योजनाहरू थिए। तर 83-84को बजेट आएको पनि आज 4-5 दिन भइसक्यो। हामीले यो योजना पऱ्यो भन्ने कुरा अहिले पनि सुइँको पाएका छैनौँ। त्यतिखेर विभिन्न माध्यमहरूबाट यो योजनाहरू पऱ्यो भन्ने कुरा 24 घन्टा 72 घन्टा पछाडि केही कुराहरू पाइन्थ्यो। तर अहिले यो चाहिँ योजना पऱ्यो भन्ने कुराको अहिलेसम्म हामीले मन्त्रालयमा र प्रधानमन्त्रीले प्रतिनिधित्व गरेको र राजनीतिक पार्टीका मान्छेहरूसँग पनि समन्वय गर्दाखेरि चाहिँ यो चाहिँ योजना गौरादह नगरपालिका पऱ्यो भन्ने कुरा चाहिँ अहिलेसम्म हामीले थाहा पाएका छैनौँ।
त्यो के कारणको अभाव होला?
अब यसलाई कारण के भन्दाखेरि पनि अब यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने माननीयजीको ध्यान नपुगेको हो कि भन्ने लाग्छ। हामीले पहिले मानिने भन्ने हो, किनभने हामीले भोट दिएर जिताएको हुँदा र त्यो पछाडि प्रधानमन्त्री हो, त्यसमा माननीयजीको नजर चाहिँ नपरेको हो कि हिजै विकास भइसक्यो भन्ने कुराको उहाँको बुझाइ हो कि। निर्वाचनको बेला त निकै ठुल्ठुला कुराहरू हामीले सुनेका थियौँ, योजनाहरू सुनेका थियौँ, हामीले सँग पनि योजनाहरू मागियो, प्रधानमन्त्रीले नमागे पनि एउटा निकायबाट हामीलाई आयो र उहाँले प्रतिनिधित्व गरेको राजनीतिक दलका साथीहरूले पनि आफ्नो ढङ्गबाट चाहिँ योजनाहरू धेरै मागेको हामीले लिस्ट भेटाएका थियौँ। तर यो योजना पऱ्यो भन्ने कुरा चाहिँ अहिलेसम्म न राजनीतिक तहबाट आएको छ न सरकारको कुनै संयन्त्रबाट हामीले देखेका छौँ।
अर्को कुरो अध्यक्षज्यू, तपाईँको वार्डमा चाहिँ अब यस्तै गरेर एउटा यो बहु प्रतीक्षित भन्नु पर्ला यसलाई छोटोमा, पालिकाको चाहिँ लामो समयदेखिको प्रतीक्षाको र तपाईँहरूको यो गौरादहको चाहिँ नामसँग इतिहास पनि हो।
हजुर हजुर
गौरा गाईले पानी खाएर बनेको उहिले कालान्तरमा जङ्गल माझ हुँदाखेरिको एउटा सिमसार क्षेत्र अहिले पनि तपाईँहरूको झन्डै 12 बिघा क्षेत्रफल रहेको क्षेत्र हो।
हजुर हो।
यो पोखरीमा अहिलेसम्म कति बजेट आयो र यो पोखरी साँच्चै यसलाई चाहिँ एउटा पर्यटनसँग जोड्ने बनाउनलाई चाहिँ कति वर्ष लाग्ला?
अब यसमा हामीले धेरै पहल प्रयत्न गऱ्यौँ र अहिलेसम्म करिब यो प्रदेश सरकारले नै यसको योजनाहरू सञ्चालन गर्ने र प्रदेश सरकारबाटै बजेटहरू विनियोजन भएको छ, किनभने पालिकाको हैसियतभन्दा माथिको छ यो। पालिकाको एक वर्षको भौतिक संरचनामा लगाउने सबै खर्च यहाँ बजेट एकमुष्ट हाल्दाखेरि पनि यो पालिकाले बनाउन सक्ने अवस्था छैन। त्यसो हुँदा हामीले प्रदेश सरकारसँग पहल गऱ्यौँ। प्रदेश सरकारले योभन्दा अगाडि करिब 10 करोडको काम गरेको छ। 10 करोडमा सबै कामहरू सम्पन्न भएको छैन, यो सबै प्रदेशबाटै भएको छ। एकपल्ट 10 करोडमध्ये 2 करोडको कामहरू झन्डै आधी मात्रै काम भयो, समय अभावको कारणले गर्दाखेरि करिब 1 करोड 5-6 लाखको मात्रै काम भएको याद छ। एक्चुअल चाहिँ प्रदेश सरकारकै पर्यटन विकास आयोजनालाई यसको टोटल हिसाब उसँग छ। पछाडि दुईवटा 4 करोड 4 करोडको टेन्डर प्रक्रियाबाट काम भयो, त्यो पनि पूर्ण रूपमा 100% काम समय अभावको कारणले हुन सकेन। र अहिले हामीले प्रदेश सरकार र सङ्घ सरकारसँग समपूरक योजना अन्तर्गत करिब 27 करोड 6 लाख जतिको टेन्टेटिभ त्यतिको चाहिँ बहुवर्षीय ठेक्का स्वीकृति भएको छ। यो टेन्डर प्रक्रिया भएर चाहिँ नि 12-13वटा फर्महरूले फालेका छन् र यसको आर्थिक मूल्याङ्कन भइरहेको छ र अब केही दिनमा यो बहुवर्षीय ठेक्कामा लाग्छ।
र यो चाहिँ सबैको चासो र सरोकारको विषय भए पनि हामीले एकैचोटि बहुवर्षीय योजनामा लान नसकेको कारणले पार्ट्स पार्ट्स पार्ट्समा भएर काम भएको हुँदाखेरि काम जस्तो देखिनुपर्ने हो त्यस्तो देखिएको पनि छैन। धेरै कामहरू भएका छन्। पोखरीको घेराबारा गर्ने कामहरू, भित्र चाहिँ तपाईँको स्टोन पिचिङ गर्ने कुराहरू, तारजालीका कुराहरू, यस्ता बाटो फिलिङको कुराहरू धेरै कामहरू भएका छन्। पोखरीलाई एउटै बनाउने काम भएको छ र अब केही दिनमा यो प्रदेश सरकारबाट, कोशी प्रदेश सरकारबाट बहुवर्षीय ठेक्काको एउटा अन्तिम निर्णय हुनेछ। त्यो पछाडि यो करिब 2-2.5 वर्षभित्रमा यसले सम्पन्नता पाउनेछ।
अध्यक्ष, तपाईँ चाहिँ एउटा पपुलारिटी पनि भन्नुपर्छ, किनभने दुई पटक तपाईँले जित्दै आउनुभएको छ होइन?
हजुर,
निर्वाचन प्रक्रियाबाटै तपाईँ निर्वाचित हुनुभयो, यो तपाईँको दोस्रो कार्यकाल हो।
यो दोस्रो कार्यकाल हो।
पहिलो कार्यकाल र यो दोस्रो कार्यकाललाई कम्पेरिजन गर्नुपर्दाखेरि कुन सहज कुन असहज भयो एकदमै छोटोमा?
पहिलो कार्यकाल हामीलाई धेरै कुराको अस्वस्थ थियो। एउटा नगरपालिकाभित्रको राजनीतिक सन्तुलन पनि मिलेको थिएन, त्यसले पनि धेरै कुराहरू प्रभाव पार्यो। र पहिलो कार्यकाल स्थानीयता पहिलो भएकोले हामीलाई सिक्ने पनि धेरै लाग्यो र पहिलोभन्दा दोस्रो वर्ष धेरै सहजता छ, धेरै कुराको अनुकूलताहरू छ, काम गर्ने स्पिड छ, टिम मिलेको छ, धेरै कामहरू हामीले गरेका छौँ।
अर्को कुरो नि, जस्तो यहाँहरूले त त्यो चुनावी मैदानमा गइरहँदा एक किसिमको घोषणापत्र, जनताहरूसँगको प्रतिबद्धता, अहिले त करार पत्र पनि भन्न थालियो होइन?
हजुर हजुर हजुर।
त्यो जुन जनतासँग गरेका बाचा प्रतिबद्धताहरू अहिलेको यो तपाईँको यो साल अब सकिन लागिरहँदा अब तपाईँको अर्को सालको एउटा बजेटको पनि पुरा त कम्प्लिट हुँदैन, त्यतिन्जेलमा कति प्रतिशत जति वा पुरै सकिन्छ तपाईँको प्रतिबद्धता?
मैले निर्वाचनको बेला गरेका प्रतिबद्धताहरू, मूल सडकहरू सबै कालोपत्र गर्ने भनेर मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ र यो साल अहिले रनिङ भइरहेको आर्थिक वर्षमा ठेका लागेका कामहरू सम्पन्न भएको अवस्थामा र यो 83-84 को बजेट कार्यान्वयन नयाँ योजनाहरू प्रयोग गर्दाखेरि हाम्रो वाडाका ठुला र महत्त्वपूर्ण सबै बाटाहरू कालोपत्र हुनेछन्। छोटा दूरीका बाटाहरू केही कम रहन्छन्, तर लामा दूरीका ठुला सडकहरू सबै कालोपत्र हुन्छन्। त मैले प्रतिबद्धता गरेको थिएँ। गौरादह बजारलाई आकर्षक बजार बनाउने भनेको हामीले बनाइसकेका छौँ। केही ठुल्ठुला पुलहरू बनाउनु पर्ने भनेको थियो, दुईवटा तिनवटा पुलहरू बनिएका छन्। अब एउटा ठेक्का टेन्डर प्रक्रियामा गएको छ। सडक सञ्चार सबैतिर 24 घन्टा 24 12 महिना जुनसुकै बेला पनि चाहिँ सवारी साधन आवत जावत गर्न बनाउँछु भनेको थिएँ, ती सम्पन्न भएका छन्। काहीँ पनि जुनसुकै समयमा पनि, बर्सातको समयमा पनि एम्बुलेन्स, अन्य सवारीका साधनहरू, बाहुन यन्त्रहरू काहीँ पनि बाटो अवरुद्धको कारणले त्यो फर्किँदैन र काहीँ पनि रोकिँदैन। जहाँ कलभर्ट थियो त्यहाँ कलभर्ट बनाइएको छ, जहाँ पुल बनाउनु पर्ने थियो त्यहाँ पुल बनाइएको छ। बिजुलीको सम्पूर्ण ठाउँमा बिजुली बत्तीहरू बलेका छन्। र उत्पादनको तर्फ कृषि उत्पादनमा पनि धेरै वृद्धि भएको छ। हामीले उपकरणका सामानहरू पनि धेरै वितरण गरेका छौँ। उत्पादन हिजोको तुलनामा धेरै भएको छ। केही साना मझौला उद्योगहरू पनि स्थापित भएका छन्। विदेशबाट फर्केर आएका केही युवाहरूलाई स्वरोजगारको व्यवस्थापन पनि हामीले गरेका छौँ, थोरै न्यून भए पनि गर्नुभएको छ। र सिप विकासको क्षेत्रमा पनि हामीले धेरै सिपहरू सिकायौँ, तर कार्यान्वयन चाहिँ सिप सिक्नेहरूले गर्नुभएको छैन। यो एउटा चुनौतीको रूपमा रहेको छ। र यो आर्थिक वर्ष अझै पनि करिब एक महिनाभन्दा बढी छ। ठेकदारले काम गर्ने वातावरण बन्यो भनेदेखि र ती सम्पूर्ण कामहरू सकियो भनेदेखि यो 83-84 पनि केही सङ्घबाट योजनाहरू परेनन् भने पनि हामी प्रदेशबाट भए पनि केही योजनाहरू ल्याएर मुख्य सडकहरू, मुख्य कलभर्टहरू, मुख्य पुलहरू, विद्यालयका भौतिक संरचनाहरू निर्माण सक्ने लक्ष्य छ र त्यो गर्छु जस्तो पनि लाग्छ।
तपाईँले हाम्रो पालिका चाहिँ जिल्लामा वा प्रदेशमा यो मानेमा पनि के अब्बल छ भनेर त्यस्तो केही भन्ने केही कारणहरू छन् देशमै पनि, जस्तो यो क्षेत्र यो क्षेत्र भन्ने त्यस्तो केही भन्न सक्नुहुन्छ?
सकिन्छ। हाम्रोमा राष्ट्रिय रूपमै चर्चा भएको कृषि सम्बन्धीको नमुना खेती छ, जहाँ कृषि पर्यटनको रूपमा एकमात्र क्षेत्र छ।
कृषि पर्यटन एकमात्र क्षेत्र हो त्यो,
त्यसलाई हामीले राष्ट्रिय रूपमा एउटा कृषिको हब बनाउन लागिरहेका छौँ। र हामीले पछिल्लो चरणमा आएर रैथाने बालीहरू छन्, ती बालीहरूको उत्पादनमा हामीले उल्लेख्य वृद्धि गरेका छौँ। करिब करिब हाम्रो तोरीमा झन्डै हामी आत्मनिर्भर छौँ।
अनुसन्धान गर्दै थियो भने होइन?
अनुसन्धान गर्दै हामीले बिउ वितरण गऱ्यौँ र अब हामी स्थानीय ठाउँमै चाहिँ किसानहरूलाई केही अनुदान दिएर तोरी पिसाउने मेसिनहरूको पनि हामी व्यवस्थापन गर्दैछौँ। र हाम्रो पालिकामा हामीलाई लाग्छ यो झापामा यति धेरै मिनी कोल्ड चेम्बरहरू छैनन्, जहाँ हाम्रो 5-6 वटा मिनी कोल्ड चेम्बरहरू हामीले निर्माण गरिसकेका छौँ, जो किसानले एक डालो एक चाहिँ डोको फलाएका सागसब्जीहरू र अन्य फलफुलहरू, अन्य तरकारी चिजहरू चाहिँ ल्याएर केही समय स्टोर गरेर राख्ने र मूल्यवृद्धि भएपछि बेच्ने गरेको व्यवस्थापन हामीले गरेका छौँ।
यतिखेर तपाईँ हाम्रो गौरादह कार्यक्रम हेर्दै हुनुहुन्छ। यो कार्यक्रम नेपाल टेलिभिजन इटहरी च्यानल र गौरादह नगरपालिका बीच समन्वयात्मक भूमिकामा निर्माण, उत्पादन र प्रसारण गर्दै आएको कार्यक्रम हो। यो कार्यक्रमको उद्देश्य गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिहरूलाई दर्शक माझ प्रस्तुत गर्दै सामाजिक र सांस्कृतिक रूपमा र भौतिक र अन्य गतिविधिमा समाजलाई सक्षम बनाउन प्रेरित गर्ने उद्देश्यले तयार गरेको कार्यक्रम हो। अबको पालोमा गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिहरूमा तयार पारिएको रिपोर्ट सामग्री। कुनै बेला तराईमा पुरै जङ्गलले ढाकेको बेला नै पोखरी वा दह रहेको क्षेत्र हो यो। गौरा नामले चिनिने जङ्गली गाईले आएर दैनिक पानी पिउने भएकाले यसलाई गौरादह भन्न थालिएको किंवदन्ती छ। गौरादह नगरपालिकामा 12 बिघा क्षेत्रफलमा रहेको पुरानो पोखरीलाई पर्यटकीय गन्तव्य बनाउने प्रयास कोशी प्रदेश सरकारले गरे पनि प्रगति निकै सुस्त छ। प्रदेशकै ठूलो पोखरी भएको पालिकाको दाबी छ। पटक पटक गरी हालसम्म झन्डै 10 करोड बजेट विनियोजन भए पनि बजेट अनुसारको काम हुन नसकेको पालिकाका प्रवक्ता तथा पोखरी रहेको वडा नम्बर 1 का अध्यक्ष नगेन्द्र भण्डारीले बताउनुभयो।
प्रदेश सरकारले योभन्दा अगाडि करिब 10 करोडको काम गरेको छ। 10 करोडमा सबै कामहरू सम्पन्न भएको छैन, यो सबै प्रदेशबाटै भएको छ। एकपल्ट 10 करोडमध्ये 2 करोडको कामहरू झन्डै आधी मात्रै काम भयो, समय अभावको कारणले गर्दाखेरि करिब 1 करोड 5-6 लाखको मात्रै काम भएको याद छ। एक्चुअल चाहिँ प्रदेश सरकारकै पर्यटन विकास आयोजनालाई यसको टोटल हिसाब उसँग छ। पछाडि दुईवटा 4 करोड 4 करोडको टेन्डर प्रक्रियाबाट काम भयो, त्यो पनि पूर्ण रूपमा 100% काम समय अभावको कारणले हुन सकेन। र अहिले हामीले प्रदेश सरकार र सङ्घ सरकारसँग समपूरक योजना अन्तर्गत करिब 27 करोड 6 लाख जतिको टेन्टेटिभ त्यतिको चाहिँ बहुवर्षीय ठेक्का स्वीकृति भएको छ। यो टेन्डर प्रक्रिया भएर चाहिँ नि 12-13वटा फर्महरूले फालेका छन् र यसको आर्थिक मूल्याङ्कन भइरहेको छ र अब केही दिनमा यो बहुवर्षीय ठेक्कामा लाग्छ। र यो चाहिँ सबैको चासो र सरोकारको विषय भए पनि हामीले एकैचोटि बहुवर्षीय योजनामा लान नसकेको कारणले पार्ट्स पार्ट्स पार्ट्समा भएर काम भएको हुँदाखेरि काम जस्तो देखिनुपर्ने हो त्यस्तो देखिएको पनि छैन। धेरै कामहरू भएका छन्। पोखरीको घेराबारा गर्ने कामहरू, भित्र चाहिँ तपाईँको स्टोन पिचिङ गर्ने कुराहरू, तारजालीका कुराहरू, यस्ता बाटो फिलिङको कुराहरू धेरै कामहरू भएका छन्। पोखरीलाई एउटै बनाउने काम भएको छ र अब केही दिनमा यो प्रदेश सरकारबाट, कोशी प्रदेश सरकारबाट बहुवर्षीय ठेक्काको एउटा अन्तिम निर्णय हुनेछ। त्यो पछाडि यो करिब 2-2.5 वर्षभित्रमा यसले सम्पन्नता पाउनेछ।
पोखरी संरक्षण र पर्यटकीय क्षेत्र निर्माण समितिले प्रदेश सरकारको सहयोगमा घेराबारा गरेको थियो। त्यसपछि दुई आर्थिक वर्ष ठेक्का मार्फत 3 खण्डमा विभाजित पोखरी सम्याएर एउटै बनाउने काम भएको छ। यस्तै वरिपरि सडक तथा तारजाली सहितको बाँध समेत निर्माण भएको छ। तर जुन गतिमा काम हुनुपर्ने हो सो हुन नसकेको स्थानीय बासिन्दाले गुनासो गरेका छन्।
काम चाहिँ अलिअलि केही केही भयो, थोरै जति अब हुनुपर्ने त्यति भएन। अब यसो अब एकचोटि यतातिर वाल लगाएको भत्क्यो, आफै लड्यो, लडेर फेरि त्यति बेलाको फेरि पैसा आयो, फेरि बनायो। अब यो बनाउँदै गर्दाखेरि उतापट्टि लगभग वाल लगभग बनाइसके, अब यतापट्टिको डिजाइन बाँकी छ।
एउटा के भने एउटा महत्त्वपूर्ण एउटा यहाँको संरचना, यहाँ बजारको यो नगरपालिकाको ऐतिहासिक ठाउँ यही पोखरी हो। अहिलेसम्म भएको यसमा खर्च भएको विवरण हेर्दाखेरि त्यो पैसा अनुसार काम भएको छैन।
पोखरी ऐतिहासिक र पर्यावरण संरक्षणको ठूलो हिस्सा भएकाले नगरपालिकाले 30 करोड बढीको लागत विस्तृत परियोजना प्रतिवेदन तयार पारी काम थालेको हो। प्रदेश र सङ्घीय सरकारले निरन्तर सहयोग गरी पोखरीलाई पर्यटकीय क्षेत्र बनाए पर्यावरणको संरक्षणसँगै बजार क्षेत्रको समेत विकास हुने स्थानीय बासिन्दाको भनाइ छ। यो कार्यक्रम खास गरी गौरादह नगरपालिकाभित्र भएका विभिन्न सामाजिक, आर्थिक र भौतिक गतिविधिहरूलाई दर्शक सामु प्रस्तुत गर्ने उद्देश्यले तयार पारिएको कार्यक्रम हो। आजको कार्यक्रममा अबको पालोमा हेरौँ यो गौरादह नगरपालिकाका नगरवासीहरूको आवाज जस्ताको तस्तै।
सरकारले अनलाइनलाई व्यवस्थित गर्नु पर्यो र अनलाइनबाट व्यवस्थित भयो भने नागरिकले पनि सुशासन पाएको महसुस गर्छ, पहिलो कुरा। दोस्रो कुरा, नागरिकहरूको समस्याहरूलाई बुझेर त्यो अनुसार काम गर्नु पर्यो र कति कामहरू प्राथमिकताको आधारमा पनि गर्नुपर्ने हुन्छ र त्यो प्राथमिकताको आधारमा गर्नु पर्यो र त्यो किसिमले गर्यो भने चाहिँ नागरिकले चुस्त दुस्त भएको चाहिँ अनुभव गर्छ।
यो जमिन त पहिले त नराम्रै थियो, कस्तो कस्तै थियो। अहिले यो गरेर चारैतिर बाटो घाटो बनेको छ, काम पनि छ, अहिले काम पनि गर्दैछु।
लाग्छ नेपाल सरकारले स्थानीय निकायमा एउटा भण्डारण केन्द्र राखेर हुन्छ कि अलिक स्ट्रिक्ट गरेर हुन्छ प्रशासन साबुसँग हैन, राखेर उसले जुन समर्थन मूल्य तोकेको हुन्छ त्यसमा दिने वातावरण मात्रै मिलाइदिएदेखि अब यो सङ्घलाई नै होला यसको जिम्मेवारी त हैन, सङ्घले त्यति गरिदिएदेखि कृषकहरू अलिक लाभान्वित हुन्थ्यो होला।
पहिलेको भन्दा त अलिकति परिवर्तन गर्नको लागि खोजेका थिए। अब बजेटले भ्याएको हो कि बजेटले नभ्याएको हो अथवा के कारणले चाहिँ स्थगित भए र यसको संरचना कस्तो बनाउनु पर्ने एउटा म्यापमै निकालेको थिए। त्यो म्याप अनुसारको अहिलेसम्म कारोबार भएको छैन।
हवस् त, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी दिनमा यहाँहरूको सकारात्मक सल्लाह र सुझाव प्राप्त भए अझै परिष्कृत गर्दै लगिनेछ। यतिन्जेल हेरेर साथ दिनुभयो, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यस्तै प्राविधिक मित्रलाई समेत आभार र धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता डिकेश लामा यहाँहरूबाट बिदा हुन चाहन्छु। तपाईँको समय शुभ बितोस्। नमस्कार।